र नागरिकको अधिकारमाथि डेभलप कन्ट्रीले छुँदै छुँदैन। धेरै तपाईँले आरोप लगाउनु गयो भने सोधपुछ गर्छ, बनाउँछ, तर तपाईँलाई थुनी चाहिँ हाल्दैन।
हो हो
थुन्ने भनेको के भने अब अन्तिम उपायको रूपमा थुन्ने हो, थुनेर कारबाही गर्ने।
हो
दिन प्रतिदिन खराब भएको सङ्केत चाहिँ निरन्तर रूपमा त्यो बढिरहेको। अरू देशहरूमा तपाईँले यसरी गर्नुभयो, उसको खर्च भयो भने जुन मान्छेले मुद्दा हार्छ त्यसले तिर्छ। यहाँ के छ भने पहिला थुन्ने अनि अनुसन्धान गर्दा गर्दै महिना गुजार्ने, त्यसपछि केही छैन भनेर छोड्ने हो।
हो हो
यो नेपालको विकृति, विसङ्गति, खराबी, लोकतन्त्रको उपहास, कानुनको उपहास, प्रणालीको उपहास। अनि मेरो तर्फबाट अब जे जसो भए पनि कानुनी प्रक्रिया छ, यसलाई पुरा गइसकेपछि फेरि यी सबै मुद्दाहरू अदालतले हेरिहाल्छ।
हो
अदालतले धरोटी अथवा साधारण तारिक केही कुरा पनि छोड्छ है।
हो
फेरि यो खाल त्यस्तो मुद्दा छ अहिलेसम्मको हेर्दा, बाहिरबाट हेर्दा भित्रबाट के छ, उहाँले भित्रबाट पनि केही छैन।
हो
त्यो त मुद्दामाथि मुद्दा थप्नु मात्रै मैले महसुस गरेको छु।
ए
तर मलाई केही पनि त्यस्तो मुद्दा थपेर हिरासतमा राखेर फरक पर्दैन। हामी भनेको परिवर्तनको लागि आएको, परिवर्तनलाई हामी सुरु गऱ्यौँ।
हो
हामीले मात्रै गर्नुपर्छ भन्ने पनि छैन, अरूले पनि गर्छन्, अरूले पनि साथ अरूलाई पनि हामी साथ दिन्छौँ। त्यसरी कुरा गरेर राम्रै परिपक्व हिसाबले, सन्तुलित हिसाबले बोल्नु। खास मुद्दा पनि केही होइन। अब थपका थप गर्दाखेरि अलिकति राजनीति प्रतिशोध गरेको छ भन्नुभयो। हामीले त अब त्यो हामीलाई मैले पनि थाहा भएन। मैले त्यो राजनीति हिसाबले अरू हिसाबले भन्दा पनि मित्रवत
यो सङ्गठित अपराधको विषयमा के कुराकानी भयो उहाँले?
त्यसै उहाँसित खास भएन। बाहिर कुरा सुन्दाखेरि त्यसमा पनि हो कि भन्ने जस्तो कुरा चाहिँ अरूहरूले बाहिर भने उहाँसित त खासै त्यस्तो कुरा भएन।
हिजो तपाईँलाई अप्ठ्यारो पर्दा पनि एक ढङ्गले भन्नाले अब पक्राउ पुर्जी जारी हुँदा पनि यस्तो सामाजिक सञ्जालमा यसरी लोकप्रिय मान्छे, समाजको सेवामा रात दिन खट्ने मान्छे, एउटा स्टाटसै भरमा कतिले न्याय पाएका छन्, त्यस्तो मान्छेले यसरी पक्राउ पुर्जी जारी गर्नु अन्याय हो भन्ने हिसाबले रवि लामिछाने स्टाटस लेख्नु भएको थियो। एक ढङ्गले उहाँले तपाईँलाई साथ दिनुभएको थियो। आज त्यसैको पैँचो हो कि के हो?
अनि यस्तो छ अब होइन, हामी त व्यक्तिको पैँचो भने सिस्टमको पछि छौँ नि होइन।
हो हो
हामी परिवर्तन चाहने भनेर उहाँहरू पत्रकारिताबाट गर्नु त हामीले राजनीतिबाट पनि परिवर्तन चाहियो भने उहाँभन्दा पहिल्यै भने हो नि त होइन।
हो हो हो
र त्यस कारण चाहिँ उहाँले जे भन्नुभएको छ डेमोक्रेसीको लागि, मानव अधिकार, वाक स्वतन्त्रतालाई सही कुरा भन्नुभएको नि, अरू कुरा त केही पनि थिएन।
हो
एउटा नेताहरूको लाई आलोचना गरेर लेखेको भरमा कुनै त्यस्तो लेखा पनि थिएन। त्यसको भरमा त उहाँले पनि गर्नुभयो, धेरैले त्यतिखेर समर्थन, सबै मिडियाले मेरो समर्थनमा थियो। त्यो बेला मानव अधिकार आयोगहरू लगायत युएन सहित त्यो मैले पछि थाहा पाएँ, किन 4-5 दिन त मैले केही हेर्नु पनि पाइएन। एउटा त्यो भयो। अर्को त्योभन्दा अगाडि पनि जसो उहाँलाई पनि चितवन लगिएको थियो, त्यो बेला मैले व्यापक रूपमा लामै लेख लेखेको थिएँ।
हो
टेलिभिजनमा चाहिँ समूह छलफलमा म बसेको थिएँ। मेरो भनाइ के भने थुन्ने पक्रिने भन्ने जरुरी छैन। जबसम्म मान्छे भाग्दैन, परमाणु नष्ट गर्दैन, त्यस्ता यो चाहिँ गलत संस्कार हो।
हो हो हो
गलत संस्कार, यस्तो संस्कारलाई तोड्नुपर्छ।
हो
मानवको नागरिकको अधिकार सबभन्दा ठुलो अधिकार हो।
हो
कानुन सबै नागरिकको अधिकारलाई स्थापना सुनिश्चित गर्नको लागि चाहिएको प्रशासन चाहियो। त्यसलाई कमजोर बनाउन, हेप्न, खेद्न र अदालतले फैसला सुनाउनुभन्दा अगाडि प्रशासन, प्रहरीले, सरकारले फैसला सुनाउनु भएन कि भन्ने त हामीले धेरै अगाडिदेखि बोल्दै आएको नि।
हो हो
तर त्यसमा कुनै परिवर्तन पञ्चायतकालदेखि बहुदल आयो, गणतन्त्र आयो, गणतन्त्र आएको हेर्दा नयाँ संविधान भयो। चरित्र चाहिँ नि काम गर्ने पुलिस प्रशासनको चरित्र झन् प्रतिदिन प्रतिदिन झन् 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 खराब ढङ्गले अगाडि बढिरहेको त क्लियर छ नि। प्रहरी बिचराको कुरा मात्रै भनेको प्रोफेसनल्ली प्रहरीले काम गर्न पाएको छैन, पूर्ण रूपमा राजनीतिबाट डिक्टेटेड भएर आए, सही ढङ्गले गलत ढङ्गले।
हो ए
कुनै मान्छेलाई केही कुरा पर्दा तब कानुनी आधार नभई त गर्दैन, तर त्यो उसले कतिसम्म सख्त कारबाहीमा जाने त सख्त ढङ्गले जाने
यहाँ त व्यक्तिगत दृष्टि प्रतिशोधले ठुलो काम गरिरहेको हुन्छ।
भए त गर्न सक्यो। त्यो छुट्याउनु मुस्किल पऱ्यो नि जनतालाई कि केही न केही दोष त हुन्छ, तर अब भोलि अदालतले छोड्यो भने के हुन्छ, धरोडीमा छोड्यो भने के हुन्छ?
हो हो
किन 20-30 जना दिन चाहिँ नि हिरासतमा राखेको, किन एक दिन दुई दिनमा सकिने कुरालाई किन लम्बाएको भन्ने प्रश्नहरू चाहिँ रासोपाको कार्यकर्ता उहाँहरू सबैको त प्रतिशत हो भन्नेमा 100% उनीहरू ढुक्क छ, त्यसमा प्रश्नै भएन।
हो त्यसको क्षतिपूर्ति कसले दिने भन्ने प्रश्न उठ्ला। हो यही हुनुहुन्छ है। हो हो
अब हामीले बाहिरबाट हेर्दा थर्ड पर्सनबाट हेर्दा कानुनलाई पनि काम गर्न दिनु पऱ्यो नि भन्ने मात्र हो।
हो
तर कानुनलाई काम गर्दै भने निर्वाध निरङ्कुश तरिकाले कानुनले प्रयोग गरेर पनि भएन।
काम गर्न त पाएन, हो गर्नु त भएन।
त्यो कुरा चाहिँ त्यो प्रश्न एउटा व्यक्तिको भएन, पुरै देशको कुरा भयो कि।
हो हो
त्यस कारण त हाम्रो जहिले पनि हामीलाई चिन्ता केमा भने किन कानुनहरू यसरी एउटा नागरिकको विरुद्धमा यसरी कडाभन्दा कडा रूपमा प्रस्तुत हुने, कस्ता कस्ता अपराधीहरू, ज्यान मारेकाहरू, भ्रष्टाचार गरेकाहरू होइन, कैयौँ अब दिन दहाडै चाहिँ नि भट्टीमा जलाएकाहरू, प्रहरीलाई चाहिँ नि खुँडा हानेर मारेकाहरू त मजाले दोस्ती छ राजनीतिसित, किन भयो भन्ने प्रश्नको अगाडि के भने यसमा निष्पक्षताको भएन कि पक्षपात भयो कि गरिरहेका छन्।
हो हो। अनि त्यो आशंका त उठ्छ नि नागरिकमा
त्यो कुरामा हामीले बाहिरबाट कानुनी आधार हुँदा पनि उहाँहरू कन्भिन्स हुनुभएको छैन। उहाँहरूलाई त सब
होइन? रासोपा विश्वस्त हुन सकेको छैन, त्यसरी अनुसन्धान अगाडि बढ्छ भन्ने कुरामा।
कोही पनि धेरै मान्छे विश्वास छैन।
हो
दुईवटा कारण छ, एउटा चाहिँ त्यो घटनाले बताउँछ, एउटा चाहिँ जो जोलाई चाहिँ यो यस्तो घटनामा कारवाही हुनुपर्ने भने अरू सबैमाथि कारवाही नगरिकन प्राथमिकतामा उहाँ राजसभा पर्यो भन्ने प्रश्न त उठिरहेको छ।
हो, उहाँ किन पर्यो होइन? धनराज गुरुङ, ऋषिकेश पोखरेल खोइ अनुसन्धान है।
अरू पनि थुप्रै छन्, थुप्रै छन्। अब
हो, अरू अब 40वटा सहकारीमा यही प्रतिवेदन है, सूर्य थापाले त्यो प्रतिवेदनले 87 अर्ब 89 करोड झन्डै 88 अर्ब अपचलन भएको कुरा आएछ।
मूल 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 दोषी, मूल जुन ऊ छ आरोपी छ, ती मान्छे नपक्डिँदै सहायक रूपमा भकाभक गर्दै किन भयो भन्ने प्रश्न चाहिँ उठिरहेको छ।
हो हो
त्यसको जवाब चाहिँ पनि सरकारको तर्फबाट अलि राम्ररी चित्तबुद्ध तरिकाले दिइरहनु पर्ने हो, नदिने र अब यो भेटघाट गर्न पनि नदिने होइन, अलि रोक्ने।
ओहो हो हो
यो कारणले के गर्छ भने राजनीतिलाई पनि फाइदा छैन, सरकारलाई पनि फाइदा छैन, सरकारमा भाग लिएका दलहरूलाई पनि कुनै राजनीतिक फाइदा छैन है।
हो हो हो
यसले चाहिँ नि कुनै कसैलाई फाइदा चाहिँ छैन
हो। होइन, प्रतिशोधकै राजनीति एउटाले गर्यो भने भोलि उनी शक्तिमा हुँदा फेरि उनले पनि नगर्ला भन्न सकिन्न नि त होइन?
होइन। त्यो त गर्न भएन कि हामीले के भनेको भने प्रतिशोधको राजनीति गर्नलाई प्रशासन प्रहरीको दुरुपयोग नगरियोस् भने हो कि त्यो प्रणाली स्थापित गर्नु पर्यो। हेर्नुहोस्, डेभलप कन्ट्रीमा दुईवटा कुरालाई कहिले पनि मान्छे वैयक्तिक स्वतन्त्रता होइन र नागरिकको अधिकारमाथि डेभलप कन्ट्रीले छुँदै छुँदैन। धेरै तपाईँले आरोप लगाउनु गयो भने सोधपुछ गर्छ, बनाउँछ, तर तपाईँलाई थुनी चाहिँ हाल्दैन।
हो हो
थुन्ने भनेको के भने अब अन्तिम उपायको रूपमा थुन्ने हो, थुनेर कारवाही गर्ने।
हो हो
यहाँ के छ भने पहिला थुन्ने अनि अनुसन्धान गर्दा गर्दै महिना गुजार्ने, त्यसपछि केही छैन भनेर छोड्ने हो।
हो हो
यो नेपालको विकृति, विसङ्गति, खराबी, लोकतन्त्रको उपहास, कानुनको उपहास, प्रणालीको उपहास र देशको शासन प्रशासन चाहिँ नि दिन प्रतिदिन खराब भएको सङ्केत चाहिँ नि निरन्तर रूपमा त्यो बढिरहेको। अरू देशहरूमा तपाईँले यसरी गर्नुभयो, उसको खर्च भयो भने जुन मान्छेले मुद्दा हार्छ त्यसले दुईवटा कारण छ, एउटा चाहिँ त्यो घटनाले बताउँछ, एउटा चाहिँ जो जोलाई चाहिँ यो यस्तो घटनामा कारवाही हुनुपर्ने भने अरू सबैमाथि कारवाही नगरिकन प्राथमिकतामा उहाँ राजसभा पर्यो भन्ने प्रश्न त उठिरहेको छ।
हो, उहाँ किन पर्यो होइन? धनराज गुरुङ, ऋषिकेश पोखरेल खोइ अनुसन्धान है।
अरू पनि थुप्रै छन्, थुप्रै छन्। अब
हो, अरू अब 40वटा सहकारीमा यही प्रतिवेदन है, सूर्य थापाले त्यो प्रतिवेदनले 87 अर्ब 89 करोड झन्डै 88 अर्ब अपचलन भएको कुरा आएछ।
मूल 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 दोषी, मूल जुन ऊ छ आरोपी छ, ती मान्छे नपक्डिँदै सहायक रूपमा भकाभक गर्दै किन भयो भन्ने प्रश्न चाहिँ उठिरहेको छ।
हो हो
त्यसको जवाब चाहिँ पनि सरकारको तर्फबाट अलि राम्ररी चित्तबुद्ध तरिकाले दिइरहनु पर्ने हो, नदिने र अब यो भेटघाट गर्न पनि नदिने होइन, अलि रोक्ने।
ओहो हो हो
यो कारणले के गर्छ भने राजनीतिलाई पनि फाइदा छैन, सरकारलाई पनि फाइदा छैन, सरकारमा भाग लिएका दलहरूलाई पनि कुनै राजनीतिक फाइदा छैन है।
हो हो हो
यसले चाहिँ नि कुनै कसैलाई फाइदा चाहिँ छैन
हो। होइन, प्रतिशोधकै राजनीति एउटाले गर्यो भने भोलि उनी शक्तिमा हुँदा फेरि उनले पनि नगर्ला भन्न सकिन्न नि त होइन?
होइन। त्यो त गर्न भएन कि हामीले के भनेको भने प्रतिशोधको राजनीति गर्नलाई प्रशासन प्रहरीको दुरुपयोग नगरियोस् भने हो कि त्यो प्रणाली स्थापित गर्नु पर्यो। हेर्नुहोस्, डेभलप कन्ट्रीमा दुईवटा कुरालाई कहिले पनि मान्छे वैयक्तिक स्वतन्त्रता होइन।